पार्टीको त्यो जुन सदस्यता छ नि त्यसले हामीलाई बचाएन क्या। तपाईँको यहाँका वडा अध्यक्षले बचाउन सकेन क्या तपाईँलाई। र हामी नेपाली भएकोमा गर्व गर्नुपर्छ। यसको थिम चाहिँ, यसको सामान्य तपाईँको सारांश चाहिँ के हो भने, फर्स्ट नेपाल, पहिला त देश चाहियो, अनि देशभित्र हामी नेपाली। त्यसैले गर्दा हाम्रो नारै छ फर्स्ट नेपाल फर्स्ट नेपाली। प्रष्ट line, first Nepal first Nepali, प्रष्ट यो लाइन कोरिएको छ। र त्यो स्लोगनमा हाम्रो ब्यानरै काफी छ। राष्ट्र भनेको देश, राष्ट्रियता भनेको यो हाम्रो पहिचान, हामी समाज समुदाय, राष्ट्रियता धर्म, सबैको धर्म संस्कार संस्कृतिमाथि अतिक्रमण भइरहेको छ। धर्म संस्कार संस्कृति र तपाईँको नागरिक मरिरहेका छन् र देश पनि सबै बेचिरहेका छन्। कसले भन्दाखेरि अहिलेसम्म रहेका एक्जिस्टेड पोलिटिकल पार्टिजहरूले, अहिलेसम्म स्थापित भएका पार्टीहरूले हामीमाथि त्यो काम गरिरहेको छ। र त्यसको अन्त्यको लागि नागरिक बचाउ महाअभियान यहाँ आएको छ। र नागरिक बचाउ महाअभियानको नारै काफी छ। हिजो तपाईँको यहाँ कङ्ग्रेसको नाममा पनि बन्दुक बोके, तपाईँको हाइजेकको प्लेनहरू हाइजेक भए अथवा तपाईँको जनता मारामार गरे। कङ्ग्रेसको उदय हुँदा पनि मान्छे मारामार गरे, वामीहरूको उदय हुँदा वामपन्थी आन्दोलन पनि त्यस्तै भयो। प्रत्येक परिवर्तनमा चाहिँ, प्रत्येक परिवर्तन व्यवस्था परिवर्तनमा चाहिँ जनता र जनधनको चाहिँ व्यापक क्षति भयो। र यो अहिलेको अभियानले चाहिँ के गर्यो भन्दाखेरि जनधनको क्षति बिना नारैमा नागरिक बचाऊ, राष्ट्र बचाऊ भनेर पहिला चाहिँ कि जन देऊ कि धन देऊ भनेर सुरु भएको थियो। अहिले चाहिँ होइन, नागरिक बचाऊ, देशै बचाऊ, सबै संस्कार संस्कृति र राष्ट्रियता र धर्महरू बचाउँ भन्ने अभियानमा हामी जुटेको छौँ। र नेपालमा अर्थतन्त्रसँग सम्बन्धित रहेर यहाँ सबै तपाईँ विभिन्न पार्टीमा आबद्ध हुन सक्नुहुन्छ, तर अर्थव्यवस्था इकोनोमीलाई केन्द्रबिन्दु राखेर गरिएको एउटा आन्दोलन कुनै आन्दोलन हो भने त्यो आन्दोलनको नाम हो नागरिक बचाउ महाअभियान। नभए कहिल्यै पनि तपाईँको यो पैसालाई केन्द्रबिन्दु राखेर अरू अर्थव्यवस्थालाई केन्द्रबिन्दु राखेर कुनै पनि आन्दोलन भएका छैनन्। व्यवस्था परिवर्तनको लागि विभिन्न भए, तर नेपालमा लघुवित्त, सहकारी, माइक्रो फाइनेन्स बैङ्कहरूको जुन ज्यादती, त्यसको विरुद्धमा र नेपालको अर्थतन्त्र चाहिँ एकदमै तपाईँको करप्टेड छ, भ्रष्टाचारयुक्त छ, यो चाहिँ तपाईँको एकदमै माफियागिरीले चलाएको छ, सीमित तपाईँको 20-50 परिवारले चलाएको छ, त्योभन्दा 3 करोड जनता चाहिँ मारमा परेका छन्। र त्यो पर्दा उघारिदिने काम चाहिँ, यसरी बुर्का उघारिदिने काम चाहिँ दुर्गा प्रसाईज्यूले गर्नुभएको हो। त्यो अभियानको नेतृत्व दुर्गा प्रसाईले गरेको। तर अहिले तपाईँ हामी सबै यसरी तपाईँको घर घरमा जनजनमा हामी यो अभियान चलाइरहेको छौँ। त्यसैले गर्दा यो अभियान चाहिँ तपाईँको हामी सबैको साझा भयो। राष्ट्रवादी जो तपाईँ देशलाई माया गर्नुहुन्छ, जो नेपाली भएकोमा गर्व गर्नुहुन्छ, प्राउड फिल गर्नुहुन्छ क्या, म नेपाली हुँ भनेर गर्व गर्नुहुन्छ, जुनसुकै समुदायको हुनुहोस् मतलब भएन, तर नेपाली भएकोमा गर्व गर्नुहुन्छ क्या। हामी सबैको यो साझा अभियान हो र त्यो अभियानको नाम हो नागरिक बचाउ महाअभियान। र त्यही सिलसिलामा आज हामी यहाँ आइपुगेका छौँ। र अब यो नागरिक बचाउ महाअभियान यो फागुन 1 गते तेस्रो वर्षमा प्रवेश गर्दैछ र हामी दमकको पशु हाटमा विशाल तपाईँको लाखौँ मानिसहरूको सहभागितामा, अभियन्ताहरूको उपस्थितिमा हामी त्यो कार्यक्रम सम्पन्न गर्दैछौँ। त्यसको लागि हामी एउटा प्रचार प्रसार भयो, एउटा भेटघाट भयो। अब सबै पोलिटिकल पार्टिजहरू चाहिँ अहिले पार्टीको नाम सुन्ने बित्तिकै मान्छेले, जनताले चाहिँ नाक खुम्च्याउँछ। अनि तपाईँको यति धेरै घर जग्गाहरू लिलामी भयो कि विश्वको 155वटा भन्दा बढी देशहरू नेपाल सरकारलाई सहयोग गर्दो रहेछ क्या। नेपाललाई विश्वको 155वटा भन्दा बढी देशहरू नेपाल सरकारलाई पैसा सहयोग गर्दो रहेछ, अनुदान आउँदो रहेछ, 0%मा केही आउँदो रहेछ। त्यो फेरि सरकारले त गर्यो गर्यो, वर्ल्ड ब्याङ्क भन्ने पनि रहेछ क्या, विश्व ब्याङ्क, एडिबी भनेको एसियन डेभलपमेन्ट ब्याङ्क, अनि तपाईँको विभिन्न बैङ्कहरू, आइएमएफ भन्छ इन्टरनेसनल मनिटरी फन्डहरू, विश्वका जति नै धनी धनाढ्य मुलुकहरू सबैले नेपाल सरकारलाई सहयोग गरे विगत 60-70 वर्षदेखि गरिरहेका छन्। त्यो पैसा नेपालको राष्ट्र ब्याङ्कमा आउने, तर नेपालको राष्ट्र ब्याङ्कबाट त्यो पैसा परिचालन हुँदाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको सीमित घरानाले तपाईँको पैसाको 3%मा ब्याजदर लिने, अनि यहाँ चाहिँ 10% ऋण लगाउने, अनि 10%मा लिएकोले चाहिँ 16, 17, 18%मा लगाउने। त्यसो गर्दा चाहिँ के हो भन्दाखेरि त्यो सहकारीहरू गाउँ गाउँमा खोल्यो नि त, घर घरमा सहकारी सबैको भकारी भन्थ्यो, जम्मै भकारी सबै रित्तिने गरी काम गरे क्या।
अनि घर घरमा तपाईँ गाउँघरमा लघुवित्त आयो। लघु भनेको सानो, वित्त भनेको पैसा। 1 लाखदेखि 7 लाख रुपियाँसम्म चाहिँ तपाईँको निर्ब्याजी अथवा अनुदानमा अथवा सहयोग हो भने 3% देखि 6% कायम राखेर यहाँका सबै गरिब जनताहरूको कसैको धितो नहुनेहरूको 4 देखि 5 जना समूह बन्यो भने तपाईँको 1 देखि 7 लाख रुपियाँ चाहिँ बिना तपाईँको धितो चाहिँ दिनुपर्ने क्या, चलाउनको लागि, उनीहरूको आर्थिक उपार्जनको लागि, समृद्धिको लागि दिनुपर्ने भन्ने चाहिँ तपाईँको यो बङ्गलादेशको अहिले भर्खरै तपाईँको भयो, अहिले प्रधानमन्त्री बन्नुभएको छ डाक्टर मोहम्मद युनुस, उहाँले त्यही यसैमा तपाईँको नोबेल प्राइज जित्नुभएको हो क्या, त्यो निर्धन उत्थानमा, त्यो लघुवित्तमा चाहिँ जित्नुभएको हो क्या। ग्रामीण विकास ब्याङ्कका कुराहरू त्यहीँबाट सुरु भएको हो। ग्रामीण विकास ब्याङ्कका अवधारणा त्यहीँबाट सुरु भएका थिए। अथवा निर्धन उत्थान भनेको, निर्धन भनेको केही पनि नहुनेहरूको उसको उत्थान गर्नुपर्छ भनेको हो क्या, सुरु भएको थियो। त्यो नेपालमा भित्रियो। तर यहाँ चाहिँ के भयो भन्दाखेरि सबै ब्याङ्कहरूले चाहिँ लघुवित्त खोले क्या। सबै ब्याङ्कहरू जे जति ब्याङ्कहरू छन् सबैले लघुवित्त खोले। अनि खोलेको पैसा 3% देखि 6%मा प्राप्त गर्नुपर्ने चाहिँ 24%, 18% माथि बढाउँदै बढाउँदै लगेर हाम्रो घर जग्गा धितो लिलामी भएको भई तिरेको तिरेक जति तिर्दा पनि तपाईँको ऋण तिर्न नसकिने अवस्थामा पुर्यायो क्या। अनि सहकारीमा जाँदा पनि त्यस्तै, सहकारीको तपाईँको सहकारी त सबै पार्टीकोले खोलेको रहेछ। सहकारी खोल्ने जति जम्मै पार्टीको मान्छे, सुन्नुहोस् है हजुरहरू, सहकारी जति पनि खोलेका छन् सबै पार्टीको मान्छे। अब त्यही पार्टीकोले सरकार नै चलायो होइन,
पार्टीमध्ये विशेष त फेरि एमालेकै मात्रै भनौँ न, धेरै जस्तो
प्रश्नै भनौँ न होइन। अनि त्यो भएपछि अन्तिममा त्यो पार्टीले के गर्यो, घर जग्गा धितो लिलामी हुने भयो।
पार्टीमा पनि एमालेकै
अब यहाँ वडा नम्बर 1 को अध्यक्षले, वडा नम्बर 1 को यहाँ त जितेको त छ नि त, वडा नम्बर 1 को हिजो तपाईँले त भोट लाउनु भएको छ, अब भोट त दिनुभयो, तर तपाईँको घर जग्गा धितो लिलामी त उसले त नगर्नु पर्नेको सिफारिस नदिनु पर्ने हो नि त 4 किल्लाको, तर त्यो वडा अध्यक्षले दियो।
चलाउनु चलाउने।
दिएपछि तपाईँको त्यो के भयो, तपाईँको घर जग्गा धितो लिलामी भयो, अनि तपाईँ घरबार विहीन हुनुभयो। यो गर्न पाइँदैन भन्ने चाहिँ यो नागरिक बचाउ महाअभियानको पहिलो हो। अनि 20 लाखभन्दा मुनिका ऋणहरू मिनाहा गराउनुपर्छ, सरकारले गराउन सक्छ, कसरी कसरी हुन्छ भन्ने सवाल छ। त्यो सवालमा चाहिँ जस्तै अहिले एनसेलले तपाईँको कति 65 अरबको घोटाला गरेको कुरा आयो, विद्युतले लगभग 22 अरबको कुरा आयो, कम्बोडिया काण्डमा त्यही सरकारले केपी ओलीले 32.5 अरब तपाईँको घोटाला काण्डको कुरा आयो। त्यो सबै पैसाहरू उठाउने र तपाईँ केही तपाईँको बजेटका कुराहरू नीतिगत रूपमा त्यसलाई सुधार गर्ने हो भने 3 खरबले 20 लाखभन्दा मुनिका सम्पूर्ण नेपाली 70 लाख नेपाली जनताहरूको त्यो साना साना समस्याहरू समाधान हुँदो रहेछ क्या, समाधान गर्न सकिँदो रहेछ क्या। 3 खरब पैसाले सबै तपाईँको नेपालीहरूको यो 20 लाखभन्दा मुनिका ऋणहरू तिर्न सकिँदो रहेछ, सरकारले जिम्मा लिन सक्दो रहेछ। तर अहिले भर्खरै सरकारले के गर्यो, केपी ओलीले भर्खरै मात्रै 100 मिलियन तपाईँको फेरि ऋण लियो, जसले अहिले बढेर कति पुग्यो भन्दाखेरि 25 खरब लगभग 45 अरब जति तपाईँको विदेशी ऋण भार हामीमा थोपरियो। सरकारले विदेशबाट पनि ऋणै ल्याउने, अनुदान पनि ल्याउने, 0%मा पैसा पनि ल्याउने, अनि तपाईँको नेपाल सरकारको वार्षिक बजेट तपाईँको 16 अरबमा वार्षिक बजेट पनि तयार, 16 खरबको 16देखि 17 खरबको वार्षिक बजेट तयार हुने, तर त्यो सबै पैसा चाहिँ फेरि करप्टेड गरेर त्यो बिचौलियाले खाँदो रहेछ क्या। अनि हामी चाहिँ सुकुम्बासी घरबार विहीन भएको भई पैसा तिर्दा तिर्दा हैरान, कहिले पनि तपाईँको हाम्रो समृद्धि भएन। त्यो सबै अन्त्यको लागि 20 लाखभन्दा मुनिका ऋणहरू मिना गराउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईँको नागरिक बचाउ महाअभियानले एउटा आफ्नो योजनामा ल्यायो। र 20 लाखभन्दा माथिको लागि के गर्ने त? 20 लाखभन्दा माथिको जति पनि ऋणहरू छ, जो व्यवसायीहरू हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ 5%मा ब्याजदर कायम गरौँ न र 25 वर्ष समय दिउँ न थप। त्यसो गर्दाखेरि त्यो व्यवसायीहरू पनि मर्दैनन्, कोही झुन्डेर मर्नु पर्दैन, कोही विष खाएर मर्नु पर्दैन, कोही घरबार विहीन हुनु पर्दैन, घाँस बास विहीन हुनु पर्दैन, सुकुम्बासी हुनु पर्दैन र नेपालमै बसी खाने अवस्था हुन्छ र घरमा झगडा हुँदैन, समाजमा पनि तपाईँको अशान्ति हुँदैन, सामाजिक सन्तुलन हुन्छ भन्ने चाहिँ तपाईँको नीतिहरू आयो। त्यो जम्मै ल्याउनु को हो? दुर्गा प्रसाई। त्यसो हुँदाखेरि हाम्रो लाइन त्यो हो। त्यस पछाडि अब अहिले हेर्नुहोस्, दुर्गा प्रसाईकै कारणले गर्दा अथवा नागरिक बचाउ महाअभियानकै कारणले गर्दा यो 2 वर्षमा 18% ब्याङ्किङ ब्याजदर कायम भएको अहिले 7%मा झऱ्यो। झऱ्यो कि झरेन भन्नुहोस् त? झऱ्यो नि होइन, 7मा झऱ्यो नि त। तर भलै लघु वित्त, सहकारी, माइक्रो फाइनेन्सको घटेको छैन, तर तिनीहरूले पनि निकै तपाईँ ज्यादती जुन टर्चर थियो नि त्यो दिन त छोडेको छ नि त अहिले, होइन त?
घटाइ यिनीहरूले पनि 13.5 को लागि पुऱ्याएछ।
त्यसो हुँदाखेरि हामी चाहिँ पार्टीभन्दा माथि उठाउँ। पार्टीको त्यो जुन सदस्यता छ नि त्यसले हामीलाई बचाएन क्या। तपाईँको यहाँका वडा अध्यक्षले बचाउन सकेन क्या तपाईँलाई।
उसले बचाउन सक्दैन क्या तपाईँहरूलाई। यहाँको वडा अध्यक्षले, यहाँका नगरले, नगरको मेयरले, उपमेयरले अथवा यहाँका सांसदहरूले अथवा पार्टी प्रतिनिधिहरूले तपाईँहरूलाई बचाउन सक्दैन क्या। अब किन उनीहरूको त्यो एक लेभलका नेताहरू सबै त्यो लाइनमा फँसिसकेका छन् क्या, भासमा गइसकेका छन् क्या। अब उनीहरूले त्यसको विरुद्धमा बोल्ने बित्तिकै उनीहरूमाथि कारवाही हुन्छ, दण्ड हुन्छ। त्यो त्यस्तो भास हो क्या, त्यो आर्थिक भासमा फँसेका छन् क्या, भनेको त्यो भ्रष्टाचारमा फँसेका छन् क्या। त्यो भनेको नीतिगत रूपमा उनीहरू भ्रष्टाचारको लाइनमा गइसक्यो क्या। हो त्यसो भने हामीले त्यो सबै पार्टी परित्याग गरौँ र हामी तपाईँको फ्रेस भएर यो नागरिक बचाउ महाअभियानमा जुटौँ। नागरिक बचाउ महाअभियानमा जुटेर देश र नेपाल, देश र नेपालीहरूलाई बचाउँदै हामी यो देशलाई अगाडि बढाउँ, जसमा सबैको सम्बोधन होस्, सबैको अपनत्व होस्, सबैले तपाईँको यहाँ बाँचेर गरी खाने एउटा मौका होस् र सबैले कोही पनि घरबार बिन नहोस्। विदेशमा गएका 70 लाख जस्तो युवाहरू नेपालमा फर्काउँ। विदेशमा तपाईँ गल्फ कन्ट्रीमा रहेका 7,000 भन्दा बढी हाम्रा युवाहरू जो जेलबन्दी बनाएका छन् उनीहरूलाई फिर्ता गरौँ। जो काम दुर्गा प्रसादज्यूले गर्दै हुनुहुन्छ एउटा अभियानको मार्फत, सरकारले गर्न नसकेको काम नागरिक बचाउ महाअभियान मार्फत भइरहेको छ क्या, होइन? त्यसो हुँदाखेरि यो कामहरूमा जुटौँ भन्ने अभियानमा यहाँ हामी आएका छौँ। र यसै सिलसिलामा अब हामी यो कुरा, म एउटा सङ्गठन विभागको सचिव प्रेमदीप लिम्बू, म दमकबाट आएको छु र अब साङ्गठनिक संरचना अन्तर्गत यो अभियान चल्छ। यो 2 वर्ष चाहिँ तपाईँको के हो भन्दाखेरि एउटा तपाईँको क्लब जस्तो भयो, को आयो को गयो, सबैलाई मन पनि पर्यो, हुरुङरुङ आयो हुरुङरुङ गयो, भेलबाडी आयो, को रह्यो को रहेन, सबै बर्बाद भयो। तर अहिले चाहिँ साङ्गठनिक संरचना अनुसार साङ्गठनिक नियम पद्धति अनुशासन, यसको विधि प्रक्रियाहरू छन्। विधि प्रक्रिया त तपाईँहरू बुझ्नुहुन्छ नि, जे बनाउँदा एउटा प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ। त्यसो हुँदाखेरि हामी विधि विधान प्रक्रिया अन्तर्गत एउटा त्यसको अनुशासन, त्यसको मापदण्ड, त्यसको योग्यता, त्यसको क्षमता, त्यसको विभिन्न फ्रेमवर्कहरू छ जो नागरिक बचाउ महाअभियानले 2081 अन्तरिम विधान पनि पारित गरेर ल्याएको छ र अब विधि विधान अन्तर्गत चल्छ। र नागरिक बचाउ महाअभियान यो देशको विकल्पको रूपमा एकापट्टि 165वटा पार्टी जो दर्तावल छन्, त्यसमा तपाईँ इनएक्टिभ धेरै छन्, जम्मा 200वटा पार्टी छ, त्यसमध्येमा लगभग 50वटा जति इनएक्टिभ छ पार्टीहरू, एक्टिभ पार्टीहरूको कुनैको पनि जनमत छैन। र अहिले रहेका जम्मा त्यही सरकारमा रहेका सबै पार्टीहरू, यो जसपा, लोसपा, जनमत, छनमत, यो के अरे तपाईँको यो सबै हामीले हेरिसक्यौँ, देखिसक्यौँ, सबै कोही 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 हामीले सबैलाई देखिसक्यौँ। They all corrupted, सबै भ्रष्टहरू, सबै आफ्नो जिन्दगी, आफ्नो व्यक्तिगत पारिवारिक जिन्दगी, सुख सुविधा, मोज मस्ती र ऐसारामभन्दा केही छैन। तर सारा हाम्रै भोटबाट गयो नि त उनीहरू, तपाईँले दिएको भोट मार्फत गयो नि त उनीहरू। जनमत भए पनि त्यही हो, लोसपा भए पनि त्यही हो, जसपा भए पनि त्यही हो। म त झन् धेरै घुमेको छु, म यो तराईको 22 जिल्ला मध्येमा धेरै घुमेको छु, यस्तो दर्दनाक छ, मैले त देखेर आएको छु होइन। त्यो नेताहरू देख्दाखेरि मलाई घिन लाग्छ, उनीहरूको अनुहार देख्दाखेरि त्यत्रो डेकोरेटेड भएको घरमा बस्छ ऊ, तर आफ्नो जनतालाई तल तपाईँको बाटोको पेटीमा एउटा खोलाको किनारमा राखेर तपाईँको त्यसरी गर्दाखेरि मलाई दिल दुख्छ है। त्यस्तोसम्म देखेर आएको छु। त्यसैले गर्दा म तपाईँसँग आग्रह गर्न चाहन्छु, हामी राष्ट्रवादीहरू एक हौँ, हामी सारा नेपालीहरू एक हौँ, देश बचाउँ, नेपाली बचाउँ र यो सबै भएका समस्याहरू समाधान गरेर जाउँ, विशेष अर्थसँग जोडिएका सारा समस्याहरू समाधान गरेर जाउँ र म आग्रह गर्न चाहन्छु। र अब कङ्ग्रेसको पनि हेरियो नि त, कङ्ग्रेसको सबै समाजवाद देखियो होइन, बीपीको समाजवाद कि केही देख्न बाँकी छ अब?
सबै देखिसक्यो, सबै देखिसक्यो,
होइन, बीपीको समाजवाद देखियो होइन त, अनि बामेहरूको पनि देखियो होइन, वामपन्थीहरूको
सबैको देखिसक्छ सर,
सबैको
सबैको देखियो नि, केही देख्न बाँकी र जसपा, लोसपा, महन्त ठाकुर, रूपेन्द्र सबै देखियो। म सबैलाई देखिसकेँ, चिनेको छु नजिकबाट।
कसैले बाँकी।
कसैलाई बाँकी छैन, सबैको देखिसक्यो।
त्यसैले म आग्रह गर्छु तपाईँहरूसँग, आज उपरान्त यहाँ एउटा टिम बनाऊ, कमिटी बनाऊ, एउटा सङ्गठित हौँ। सङ्गठनमा के हुन्छ? सङ्गठनको जगमा शक्ति प्राप्त हुन्छ, शक्तिको जगमा सामर्थ्य प्राप्त हुन्छ, सामर्थ्यको जगमा राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन प्राप्त हुन्छ। त्यसको जगमा हाम्रो देश कसरी रहने भन्ने हामी निर्धारण गर्न सक्छौँ, कसरी अगाडि बढाउन जाने हुन सक्छौँ। तर त्यो सङ्गठित नहुने, अनि तपाईँहरू पनि आउने मात्रै जाने मात्रै, कोही पार्टी छोड्न नहुने, पार्टीले न खान दियो, न लाउन दियो, न घर जग्गा सुरक्षा गरिदियो, न के गरिदियो, सीमित व्यक्तिको लागि एउटा तपाईँको आय स्रोत बनाइदियो, तर समग्र जनता नीतिगत रूपमा त मरे नि त। त्यसैले यी कुराहरूबाट हामी अलिकति तपाईँको सचेत र सजग भएर अगाडि बढौँ र सङ्गठित भएर अगाडि बढौँ र हामी गर्न सक्छौँ। हामीसँग त्यो ल्याकत, त्यो सामर्थ्य, त्यो शक्ति छ, तर त्यसको लागि तपाईँ हामी सङ्गठित हुनुपर्छ। र अब यो रतुवामाई गाउँपालिकामा पनि, रतुवामाई गाउँपालिकामा चाहनुहुन्छ यो गाउँपालिकाको समिति गठन गर्ने, सकिँदैन, नगरपालिका सकिँदैन, वडाको सङ्गठित हुने, तर सङ्गठनको जगमा मात्रै हामी अगाडि बढ्ने।
सङ्गठन भनेको चाहे एकजना तपाईँ झन्डा उठाउनुहोस् होइन।
हाम्रो सङ्गठन त छ, तर सबै वडा वडामा फिजिकली छैन।
अब तपाईँहरूले जब नागरिक बचाउ महाअभियान र माई नगरपालिकामा
छ र त
अब चारवटामा मात्रै छैन, अरू सबैमा
तपाईँ झन्डा उठायो नि, अब त्यो अगाडि बढ्यो, त्यो अगाडि बढ्यो बढ्यो, कसैले रोक्न सक्दैन। हिजो जसरी एकजना कम्युनिस्ट तपाईँ गाउँ पस्दाखेरि गाउँ थर्कमान हुन्थ्यो, त तपाईँ हामी यत्रो छौँ नि समर्थकहरू, हामी एक एकबाट अगाडि बढेर जाउँ।
एक नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर।
आज 77 लाख जनताहरू पीडित छन्। 77 लाख जनताहरूमध्ये आज हाम्रो तपाईँको नागरिक बचाउ महाअभियानमा 30 लाख सदस्यहरू भइसकेका छन्। अबको यो देशको निर्विकल्प एकापार्टी, यो सबै पार्टीहरू खल्यातखुलो दुर्गा प्रसाईज्यूकै भनाइन भने खल्यातखुलो जम्मै एउटा पार्टी, यो सरकारमा रहेका नरहेका जम्मै जो अभ्यास गरेका एकापट्टि र एकापट्टि नागरिक बचाउ महाअभियान, दुईटा मात्रै हो खेमा। एउटा नागरिक बचाउ महाअभियान एका लाइन, अर्को लाइन भनेको त्यो सरकारमा सत्ता र सरकारको अभ्यास गरिसकेका पार्टीहरू जो भ्रष्ट छन्। रासोपाहरू त्यस्तै देख्नुभयो नि अहिले होइन, जम्मै काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्ड। त्यसो हुँदाखेरि हामी अब सङ्गठित भएर जानुको लागि म अनुरोध गर्न चाहन्छु र तपाईँहरूसँग यो त पहिलो भेटघाट हो, यो त सुरुवात न हो, के भएको छ र? तपाईँहरूलाई म ब्लडमा खुन खुनमा जिन्दगी ना मिलेंगे दोबारा ना मिलेंगे, मर्ता क्या नकर्ता होइन। एक दिन जन्मिन्छ एक दिन मर्छ, तर बाँच्दा बाँच्दा यो जिउँदो लास भएर होइन कतिन्जेल हामी हिँड्ने भन्ने मात्रै हो क्या, कि प्रश्न हो कि होइन भन्नुहोस् त। र खुन ब्लड तपाईँहरूसँग रातो र तातो खुन छ र यो शरीरमा केही गरेर मर्छु भन्ने तपाईँहरूसँग एउटा त्यो छ भने सङ्गठित भएर जाउँ। र हाम्रो नागरिक बचाउ महाअभियान त्यहाँ अब हुँदैछ र यो सिलसिलामा मैले अलिकति ब्रिफिङ गरेँ र म परिचयमा जोड्न चाहन्छु। र यो खुसीको खबर, तपाईँहरूको गाउँमा आज केन्द्रबाट सङ्गठन विभाग प्रमुखसहित हामी आएका छौँ, केन्द्रीय सचिवालय सदस्यसहित आएका छौँ। म परिचयको लागि अगाडि बढाउन चाहन्छु।